माटोले चाहिँ बा केही गर्छ कि भनेर यो माटो टिप लाग्यो, केही हाम्रो आश पुरा पारिदिन्छ कि भनेर बाबु।
ल, खुसी हुनुहुन्छ? धेरैले झुक्कायो है, धेरैले झुक्कायो, धेरै आशा देखायो। हर्क साम्पाङलाई चिन्नुहुन्छ नि आमाले?
मैले त चिनेको छैन बाबु, देखेको
आज चाहिँ चिनेको छु है छोरा।
ल ल, चिन्नुपर्छ। अब यहाँ छोराहरूसँग भिडियोमा हेरेर हेर्नुपर्छ ल।
जेठो छोरासँग मेरो
यो ल ल, धेरै खुसी लाग्यो।
अब जिताउनु पर्यो तपाईँहरू चाहिँ के दाजु?
अब कतिखेर फर्किनुहुन्छ त्यतिखेर भेटौँ।
ल ल, हुन्छ हुन्छ, हस् हस् त, धन्यवाद, हस् त है, ल ल ल।
हर्क साम्पाङ तपाईँको धरानको एरियामा तपाईँको पानी खुवाउने उहाँले हुनुहुन्छ। हर्क साम्पाङको त म तपाईँको चेला हुँ।
म पनि केही गर्छु है। हस् त, हुन्छ, हस् त।
हामी यो सबै हामी माटोमै हामी आशा गरेको छौँ, त्यही राम्रो छ है बाबु, यति जानेको छु है।
खुसी लागेको छ। अब सत्यको राज्य हुनुपर्छ है, अब सत्यको राज्य, असत्यलाई फाल्नुपर्छ, सत्यको राज्य बनाउनुपर्छ, अनि मात्र हामी सुखी शान्ति हुन्छौँ। म त्यसको लडाइँमा छु, म त्यसको सुरुवात
ल बाबु, ल ल, हामी यो गरिब दुखी हामी आशा गरेको नानीकै हाम्रो ऊ छ है। अब कतै हामी
म छु, चिन्ता लिनु पर्दैन। म बाँचुन्जेल म जे गर्छु राम्रो गर्छु, ल सत्यको लागि गर्छु।
हस्, ल धन्यवाद।
हुन्छ ल, हस्।
जय माटो,
जय माटो,
जय माटो, जय देश, जय ओखलढुंगा, जय चिउरीबो, हर्क साम्पाङ, भोट केमा, भोट केमा।
सबैजनालाई सबैभन्दा पहिला सम्पूर्णलाई जय माटो, नमस्कार। अनि सम्पूर्णलाई म आफ्नो तर्फबाट सेवा जीवाम पनि भन्न चाहे। मेरो नाम चाहिँ दिवस राई हो र उहाँ कोही कसैले उहाँ मेरो बाबालाई पनि चिन्नुहुन्छ, उहाँ जङ्गबहादुर राईको छोरा म चाहिँ है। र विशेष गरी यहाँ जो जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँ सम्पूर्ण चाहिँ आजदेखि मात्रै नभएर पहिल्यैदेखि चाहिँ एउटा माटो प्रेमी, एउटा चाहिँ श्रम सांस्कृतिक प्रेमी यहाँ उपस्थित हुनुभएको छ। र मैले अघि केही व्यक्तिहरूसँग, अग्रज व्यक्तिहरूसँग पनि मैले केही तर्क अनि केही कुराहरू राखिसकेको छु, किनकि हाम्रो यो मेन चाहना भनेको अहिले चाहिँ के छ भने हामी चाहिँ मतलब हाम्रो एउटा मन थियो, हाम्रो एउटा चाहना थियो कि के कसरी चाहिँ हुन्छ हामी अगाडि बढ्न सक्छौँ, के कसरी चाहिँ हामीले के भन्छ तपाईँहरूलाई भेट्न सक्छौँ, के कसरी चाहिँ तपाईँहरू हाम्रो गाउँठाउँमा उपस्थित हुन सक्नुहुन्छ भन्ने एउटा ठुलै चाहना थियो, आशा थियो। त्यो आज पुरा भएको छ। र तपाईँ सम्पूर्णलाई जहाँदेखि पनि जो पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो गाउँवासी लगायत सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म तपाईँ सम्पूर्णलाई जय माटो अनि जय श्रम संस्कृति र welcome भन्न चाहन्छु है। विशेष गरी र यहाँ थुप्रैजना हाम्रो गाउँवासीहरू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि अब परिचय गराउन मिल्छ होला होइन, टाइम हुन्छ होला होइन, टाइम मिल्छ होला। यता यहीँदेखि पो सुरु गरौँ अङ्कल तपाईँ है।
हो अनि म चाहिँ
अलि यता नसल्नु होला, हुन्छ, अगाडि नै आएर यता साइडमा
क्रिस्चियन हो, म चाहिँ चर्चको एउटा अगुवा हो।
हजुर,
नाम मात्रै भन्दै अब
यो गाउँको चाहिँ म एउटा कृषकै भन्नुपर्छ।
नाम र
सम्पूर्ण हजुरहरूलाई जय माटो।
हजुरको नाम पनि भनिदिनुहोस् न।
भनिदिनुहोस् हजुर।
मेरो चाहिँ नागरिकताको नाम भरमन राई।
ए वरुण राई। हुन्छ, यता हजुर कर्मश आउनुहोस् हजुर, यता हजुर।
जय माटो, मेरो नाम चाहिँ टिकाराम राई हो।
हजुर,
मेरो नाम चाहिँ नवराज राई।
कर्मसहित आउनु तपाईँ पनि नाम।
जय माटो सबैलाई, मेरो नाम चाहिँ अश्विन राई हो।
जय माटो सबैलाई, मेरो नाम चाहिँ जीवन राई हो। हामी चाहिँ माटो प्रेमी हो सबैजना यहाँ।
यसपालिको हाम्रो समर्थन, फुल्ली समर्थन माटो।
ल कर्मश यता बाबुहरू भाइहरू।
जय माटो, मेरो नाम चाहिँ युजन राई। जय माटो, मेरो नाम चाहिँ मानबहादुर राई।
सम्पूर्णमा जय माटो, मेरो नाम रविन राई हो।
यता
प्रहलाद राई हो, म जय माटो हो। तर म एउटा प्रश्न सोधेर मात्रै।
ओके, अहिले राखौँला ल त्यो प्रश्न।
सबैलाई जय माटो, मेरो नाम चाहिँ रूपा राई हो। म चाहिँ मेरो श्रीमान चाहिँ जिल्ला समिति हुनुहुन्छ, मेरो श्रीमान चाहिँ जङ्गबहादुर
जिल्ला समितिमा हुनुहुन्छ। हुन्छ यता।
जय माटो, जय मङ्गल, म चाहिँ जानुका राई हो। मेरो पनि अलिकति यहाँ चाहिँ यता भन्नु पनि गाह्रो छ जस्तो लाग्छ। म चाहिँ जय मङ्गलको चाहिँ जिल्ला
ठिक छ, केही बात छैन, आफ्नो परिचय हस् यता।
हजुरहरूलाई चाहिँ हुन्छ, सबैलाई जय माटो, मेरो नाम चाहिँ सीता श्रेष्ठ राई हो।
ओके।
जय माटो, म चाहिँ गङ्गा राई हो।
ओके।
लाइक त परिचय दिनु पर्यो नि।
सम्पूर्णलाई जय माटो नमस्कार भन्न चाहे। मेरो नाम पाउल राई, चिसोङको गढी 8। म चाहिँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संयोजक है। हस् त, धन्यवाद।
ल त बहिनी।
सबैजनालाई नमस्कार, मेरो नाम अनिता पराल हो, म चाहिँ ओखलढुङ्गाबाट हो।
यहाँ त नि।
सबैजनालाई जय माटो जय देश। म चाहिँ यमुना राई, मानेभन्ज्याङ गाउँपालिका उबु 3। म चाहिँ जिल्ला ओखलढुङ्गा जिल्ला तदर्थ समितिको सदस्य।
र आमाको हजुरको नाम?
मेरो नाम म जय माटो, मेरो नाम कृष्णमाया राई।
ओके, सबै एक्टिभ हुनु त।
टेरेकी म जान्दिनँ,
ल ल यता सक्यो।
म टेरेकी जान्दिनँ है, मेरो नाउँ मात्रै।
ल
सम्पूर्णलाई यहाँहरूलाई म संस्कृति पार्टीको तर्फबाट र ओखलढुङ्गा जिल्ला कार्य समिति लगायतका तर्फबाट र मेरो उम्मेदवारी प्रतिनिधि सभाको उम्मेदवारी संस्कृति पार्टीको ओखलढुङ्गा जिल्लाको तर्फबाट यहाँहरूलाई जय माटो श्रम अभिवादन व्यक्त गर्न चाहन्छु। म विशेष दुई चार शब्द म यहाँहरूलाई केही सल्लाह सुझाव केही कुरा भन्न चाहन्छु। यो चुनाव, यो निर्वाचन के हो भन्ने विषयमा, यो निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन भनेको हामीले निर्वाचित हुँदै गर्दा प्रतिनिधि सभा भनेको सदन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका संसद भन्छ। यो व्यवस्थापिका संसद भनेको हामीले जति पनि ऐन कानुन नियम कानुनहरू बनाउनेदेखि लिएर सच्याउनेदेखि लिएर जनताको सुशासन समृद्धिको विषयलाई कानुनद्वारा सम्बोधन गर्ने, कानुनद्वारा समन्वयन गर्ने ठाउँ हो। त्यसले गर्दा यहाँहरूले कतिपय कुरा चाहिँ प्रतिनिधि सभाको निर्वाचन के हो भन्ने कुरा पनि अब ग्रामीण भेगमा चाहिँ अलिकति समस्या मैले देखिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो एक अमूल्य मतलाई हामीले खेरो फाल्नु हुँदैन र हामीले मतदान गर्दै गर्दाखेरि हजार बार सोचेर एकचोटि मतदान गर्नुपर्ने हुन्छ, किनकि हामीले दिएको एक मतले नै सदनमा पुग्दैछ जो व्यक्ति, त्यो चाहिँ हाम्रो चाहिँ सन्देश लिएर पुग्दैछ र जनताको मेन्डेट लिएर पुग्दैछ, जनताको योजना लिएर पुग्दैछ। तर योजना कस्तो खालको योजना लिएर पुग्दैछ भन्ने कुरा हो, हैन? जनताको चाहिँ म्यान्डेटलाई लिएर पुग्दैछ कि व्यक्तिगत म्यान्डेटलाई लिएर पुग्दैछ? अब अहिलेसम्मको प्र्याक्टिकलमा अहिलेसम्मको हिसाबमा को को प्रतिनिधि सभामा पुगे र के के जनताको म्यान्डेटलाई चाहिँ, जनताको योजनाहरूलाई चाहिँ कसले समाधान गरे, अब यहाँहरूले देख्नु भएको सर्वविदित छ। र हामी जस्तो युवाहरू किन राजनीतिमा आउँदैछौँ, हैन? नयाँ सोच नयाँ चिन्तन भनेर किन भनिन्छ? यो पुरानै हुनुपर्ने थियो त, हैन? यो त भइसक्नुपर्ने थियो त, हैन? किन नयाँ भएर आयो त, हैन?
त्यो सोचमै राखेको, सोचमै राखेको।
अहिलेको 21औं शताब्दीको अहिलेको परिस्थितिमा है।
तपाईँ हर्क साम्पाङ जस्तै त बोल्नु भएको छ नि, हर्क साम्पाङ जस्तै।
हजुर हजुर,
ल त्यसो भने चाहिँ है बोल्नु भएको छ नि।
त्यसले गर्दाखेरि यो संस्कृति पार्टीको उद्देश्य के हो हजुरहरूले बुझ्नु भएको छ।
हजुर एकछिन दाजु।
प्रकृति संस्कृति र प्रविधिको योजना लिएर, एजेन्डा लिएर यहाँहरूको घर दैलोमा हामी आएका छौँ।
बोलेपछि बात
त्यो योजना हामी कार्यान्वयन गर्नलाई, त्यो परिपूर्ति गर्नलाई, हैन, त्यो योजना चाहिँ जनताको म्यान्डेटलाई सदनमा पुर्याउने उद्देश्य लिएर यहाँहरूको समक्ष यहाँ आइपुगेका छौँ र म पनि त्यसमा सामेल छु र म केही गर्छु र केही गर्न सक्ने हैसियत भएरै आएको छु। म कुनै सडकमा ढुङ्गा हानेर जिन्दाबाद मुर्दाबाद गरेर राजनीतिमा आएको होइन। म एउटा राजनीति चेतना हो, हैन? म एउटा राजनीति दर्शनलाई बुझेर आएको छु, त्यो चेतनालाई म लिएर आएको छु। त्यहाँनिर यहाँले स्वीकार्नु भएको छ, सङ्घर्ष स्वीकार्नु भएको छ र मलाई स्वागत गर्नुभएको छ, मलाई चिन्तन मनन गर्नुभएको छ, चिन्नु भएको छ। म एकदमै आभारी छु, म एकदमै हर्षित छु, म प्रफुल्लित छु र मैले गर्नुपर्ने कुराहरू, हैन, मेरो एजेन्डाहरू म पुरा गरेरै छाड्नेछु। म एउटा इतिहास बनाउँदैछु। म यो ओखलढुङ्गाको राजनीतिमा एउटा चाहिँ नयाँ इतिहास गर्नुलाई, कायम गर्नुलाई म आएको छु। म ओखलढुङ्गा जिल्लालाई म राष्ट्रमा मात्रै होइन विश्वलाई चिनाउने एउटा नमुना ओखलढुङ्गा जिल्ला बनाउने मेरो उद्देश्य छ र म त्यो पुरा गरेरै छाड्छु। म निष्ठाका साथ, म अठोटका साथ म राजनीति गर्नु आएको छु। यहाँहरूले बुझ्नुभएको छ र बुझ्नुहुनेछ र म एकदमै आभारी छु। र कुनै पनि भेगमा यो जिल्लाको नेपालको कुनै पनि भेगमा ग्रामीणदेखि लिएर चाहिँ सुविधायुक्त भेगमा पनि के कस्तो समस्या छ हैन, के कस्तो प्रविधिहरू छन्, मलाई राम्ररी ज्ञान छ हैन, के कस्ता विकासका पूर्वाधारहरू आवश्यक छ र यहाँको आर्थिक समस्याहरू के हो हैन, युवाहरूको रोजगारको माध्यम के हो हैन, जनताको जनस्तरलाई कसरी सुदृढीकरण गर्नुपर्छ हैन, घाँस बाँस कपासको कसरी चाहिँ ग्यारेन्टी दिन सकिन्छ, त्यो सम्पूर्ण योजना म लिएरै आएको छु र म त्यो पुरा गर्नेछु भन्ने मेरो बाचा गर्दै यहाँहरूलाई म मेरो दुई शब्द यहीँ अन्त गर्छु। केही क्वेसन भए, केही मैले बोलेको शब्दमा केही अपुरो भए, स्पष्ट नभए, प्रश्न भए यहाँहरूले अझै पनि प्रश्न गर्न सक्नुहुन्छ। म उत्तर दिन म जवाफदेही छु। म यहाँहरूको सामु उपस्थित छु र यहाँहरूले मलाई समर्थन गर्नुभएको म एकदमै खुसी छ। म हौसला दिनुभएको म एकदमै आभारी छु र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
प्रश्न आयो।
प्रविधि है, उहाँकै सिद्धान्त प्रकृति संस्कृत प्रविधि त्यही एजेन्डालाई लिएर आएको म, उहाँको मेन्डेल र यो भित्र सबै कुरा पर्दछन् है।
धेरै राम्रो लाग्यो हामीलाई यो गाउँघरमा एकदम।
हजुर।
चाहन्छु भने अन्तिममा चाहिँ सबैजनाले आफ्नो परिचय पनि दिइसक्नुभयो र उहाँले पनि केही अब विचार व्यक्त गरिसक्नु भएको छ, विशेष धन्यवाद उहाँलाई। र अब म अन्तिम हामीसँग सम्पूर्णमा चाहिँ हामीसँग समयको अनुकूल अभाव छ, तपाईँहरूलाई पनि कहाँ कहाँ पुगिराख्नु पर्नेछ होइन। तपाईँहरूसँग भेट भयो, हामी सम्पूर्ण चाहिँ अब एक आपसमा परिचित हुन पायो, त्यो एकदमै खुसीको कुरा, हर्षको कुरा। र म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने आज हामी सम्पूर्ण जुन गाउँवासी चाहिँ यहाँ उपस्थित भएका थियौँ अनि एउटा आशाले होइन, एउटा आशाले इन फ्युचर भविष्यमा चाहिँ के हुन्छ, यहाँदेखि चाहिँ केही पाउँछौँ हामीले होइन भन्ने एउटा आशा र अपेक्षाले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ है। अब यहाँभन्दा अगाडि पनि मैले यहाँ प्रष्टै रूपमा म भन्छु, यहाँ सम्पूर्ण मेरो मभन्दा सम्पूर्ण यहाँ अग्रज हुनुहुन्छ, सिनियर हुनुहुन्छ, 3 पुस्ता 4 पुस्ता काङ्ग्रेस एमालेको मान्छेहरू पनि हुनुहुन्छ है। म प्रष्टै रूपमा है, म यस्तो कुरामा त्यो डगमगाउने या डराउने कुरा मसँग छैन है। हामी सम्पूर्ण एउटा होइन खुल्ला मनले भन्छौँ। अब 3 पुस्ता 4 पुस्ता पहिल्यैदेखि चाहिँ हामीले साथ दिँदै चाहिँ मतलब हिँडेर होइन अनेक कुरा गरेर चाहिँ हामी यहाँसम्म आइपुगेका हौँ है। मैले धेरै केही गर्न नपाए पनि, मैले साथ समर्थन चाहिँ उहाँहरूलाई दिन नपाए पनि हाम्रो बाउबाजेहरूले चाहिँ के गर्नुभयो, पुस्तौँदेखि चाहिँ उहाँहरूलाई साथ समर्थन गरेर यहाँसम्म आउनुभएको हो है। तसर्थ हामीले जुन कुराको अपेक्षा राख्यौँ उहाँहरूदेखि चाहिँ, जुन कुराको आशा राख्यौँ हामीले, त्यो कुराहरू वास्तवमै अब तपाईँ हामी सम्पूर्णलाई त्यो थाहा छ त्यो समस्या होइन। हामी आशा राख्छौँ, अपेक्षा राख्छौँ, तर त्यो कुरा वास्तवमै भने मतलब न एउटा आश्वासन मात्रै हुन्छ क्या, त्यो पुरा हुँदैन त्यो कुराहरू। तर यसपालि जुन कुरा चाहिँ हाम्रो जुन हर्क साम्पाङज्यूले चाहिँ जुन एउटा चाहिँ मतलब अग्रसरता लिनुभयो होइन, जुन टार्गेट जुन विचार व्यक्त गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यो कुरामा चाहिँ हामीलाई एकदमै आशा छ होइन। हामी आशावादी भएर हामी यहाँ उपस्थित छौँ है, हामी यहाँ उपस्थित छौँ।
हामी जनतालाई खुसी भएको छौँ, माटोमा सबै खुसी भएको छौँ हामी बाबु।
हामी सम्पूर्ण युवा हाम्रो जस्तै उहाँले पनि परिचित गराउनु भयो, उहाँ मेरो हजुरआमा हुनुहुन्छ होइन, मेरो बाबा अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँ मेरो मम्मी फुपू आन्टी सम्पूर्ण अङ्कल दाजुभाइ साथीभाइहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ होइन।
यो मेरो माइला नाति हो, मेरो बुहारी पर छ, मेरो ठुली छोरी बुहारी सबै मेरो बुहारीहरू हो यो।
हामी सम्पूर्णको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ, के आशा राख्छौँ भने पुराना पार्टीहरूले जुन हिसाबले चाहिँ हामीलाई एउटा आश्वासन देखायो क्या होइन, यस्तो गर्छौँ त्यो गर्छौँ यो गर्छौँ होइन, त्यो आश्वासन मात्रै देखायो, हामीले पुरा गर्न सकेन, पुरा गरिदिएन। हामी यो बाटो जुन बाटो चाहिँ अहिले हामीले अपनाउन चाहेका छौँ, जुन बाटो चाहिँ हामी हिँड्न चाहेका छौँ होइन, यानि कि जुन माटोमा चाहिँ हामी टेकेर हिँडिरहेछौँ होइन, यानि कि माटोकै कुरा गरौँ होइन, यसले हामीलाई आश्वासन देखाउनेवाला छैन होइन, पुरा गरिदिनेछ भन्ने पूर्ण आशाको साथ होइन तपाईँलाई पनि हामी शुभकामना व्यक्त गर्छौँ। हामी यो गाउँमा साँच्चै भन्नुपर्दाखेरि यहाँ हाम्रो पाखा पखेरा देखिराख्नु भएको छ, सायद तपाईँहरूलाई विकट नै नजर आइरहेको छ होइन। पानीको राम्रो यहाँ व्यवस्था छैन, रोडको पनि अहिले तपाईँहरू आउनुभयो होइन, गाडी बाइकमा आउनुभयो, रोडको अवस्था तपाईँहरूलाई थाहा छ हो कि होइन। अनि मेन हाम्रो युवाहरूको एउटा चाहना छ, सम्पूर्ण यहाँ खेलप्रेमी युवा, यहाँ भनेको बच्चादेखि लगेर बुढोसम्म होइन, महिलादेखि लगेर पुरुषसम्म यहाँ सम्पूर्ण चाहिँ हामी खेल प्रेमीहरू पनि छौँ। फुटबल भयो, भलिबल भयो हैन। यसपालि हामी पालिकासम्म पनि गयौँ, या स्तरीयसम्म पनि हामी ठाउँ ठाउँमा पनि पुगेर हामी खेलहरू खेल्छौँ हैन। हाम्रोमा एउटा के भन्छ, हामी सम्पूर्ण युवाहरूको चाहिँ एउटा फुटबल खेल मैदानको पनि हामीलाई आवश्यक छ क्या। खेल प्रेमी छौँ हामी यहाँ सम्पूर्ण हैन। हाम्रो अहिले पनि मतलब एउटा चाहना, एउटा इच्छा के छ भने हामी अहिले पनि सरासर त्यहाँ हामी खुल्लाम रूपमा चाहिँ जो मान्छे पनि अगाडि आए हामी भनिदिन्छौँ, जसले चाहिँ हामीलाई विकास दिन्छ, जसले चाहिँ जनताको हितको लागि काम गर्छ, उसको लागि हामी समर्थित छौँ, हामी समर्थन छौँ हैन। तर आज हामी यहाँ सम्पूर्ण चाहिँ हामी यहाँ उपस्थित किन भयौँ भन्दाखेरि तपाईँ स्पष्टै रूपमा बुझ्न सक्नुहुन्छ कि हामी सम्पूर्ण यहाँ उपस्थित व्यक्तिलाई चाहिँ, उपस्थित यहाँ हाम्रो गाउँवासीलाई चाहिँ माटो यानि कि श्रम संस्कृतिबाट चाहिँ हामीलाई के छ, आशा छ क्या है। एउटा आशा छ, एउटा अपेक्षा छ, पुरा गर्नुहुन्छ, पुरा गरिदिनुहुन्छ भन्ने कुराको आशा अपेक्षाको कारणले तपाईँहरूको बिचमा हामी उपस्थित छौँ है। यहाँ उपस्थित भएर तपाईँहरूको लागि हामी आज मात्र होइन, तपाईँहरूको लागि जहिले जति बेला पनि माटोको लागि, श्रमको लागि हामी के छौँ, उपस्थित छौँ हैन। अब विभिन्न एक्टिभिटिजहरू, विभिन्न कुराहरू हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ, आशा छ हैन। पक्कै पनि हामी पनि साथ समर्थन र सम्पूर्ण गाउँलेहरू यहाँ सहयोगार्थी छन् हैन। सम्पूर्ण चाहिँ हामी सहयोग दिनको लागि तयार छौँ। तसर्थ हामी यहाँ सम्पूर्ण गाउँवासी या सम्पूर्ण यहाँ टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ, म मेरो तर्फबाट पनि हामी श्रममा निर्भर छौँ, हामी श्रम गर्छौँ र सम्पूर्णलाई जय माटो भन्न चाहन्छु है हजुर।
जय माटो, जय माटो।
नोट गर्न चाहे हैन। पहिलो एजेन्डा मैले देखेको हैन, पानी, यहाँ चाहिँ पानीको विषयलाई हैन, पानी एउटा मुख्य हो, हाम्रो पहिलो एजेन्डामै पर्छ। पहिलो र दोस्रो खेलकुदको कुरा हो। म पनि खेलप्रेमी हो, म पनि भलिबल खेलाडी नै हो हैन, म पनि खेलाडी हो। मलाई खेलप्रति एकदमै म अर्को कुरा म मिक्स मार्सल आर्टको पहिला चाहिँ अब यहाँ UFC भन्छ, अल्टिमेट फाइटिङ च्याम्पियनसिप एसोसिएसन भन्ने, त्यो मार्सल आर्टको चाहिँ म अध्यक्ष पनि हो हैन। त्यसले गर्दा म खेलको एकदमै म खेलप्रेमी म पनि हो। त्यसले गर्दा यो विषयलाई म एकदमै नोट गर्छु, दुईवटा विषयलाई चाहिँ नोट गरेर राख्छु हैन। यो विषयलाई चाहिँ म एकदमै सिरियस हुन्छु यो विषयमा। यो चाहिँ म फेरि कसो भने गरेपछि त्यो जितेर गर्छु भन्ने होइन क्या, गर्छु भनेपछि गर्नुपर्छ, चाहे जितोस्। हामी त सामाजिक, हामी राजनीतिमा क्षेत्रमा लागेको के को लागि लाग्यो त होइन, जित्दा चाहिँ गर्ने अनि हार्दा चाहिँ चुप लाएर सुत्ने त्यो होइन, गरिराख्नुपर्छ होइन।
हामी चाहिने मान्छे त्यस्तै हो।
हाम्रो कहिले पनि हार हुँदैन, श्रम संस्कृति पार्टीको कहिले पनि हार हुँदैन। हामी जहिले जितिरहेको छौँ, किन हामी काम गरिरहेको छौँ हामी जनतासँग होइन।
यस।
हर्क साम्पाङले कहिले पार्टी खोलेर चाहिँ काम गरेर आएको होइन नि त, पहिला चाहिँ बिना पार्टी नै काम गरेर आउनु भयो होइन। त्यसले गर्दा हामी त्यो भिजन, त्यो लक्ष्य बोकेर, त्यो एजेन्डा बोकेर आएको। यहाँहरूले कुनै दुविधा नलिई यसको लागि चाहिँ म एकदमै आभारी छु। धन्यवाद यहाँहरूको सल्लाह सुझावको लागि। ल है त, अरू केही छ भने भन्नुहोस् है।